कत्रो च्याउ भेट्यो, यहाँ आउन छिटो म्याकरे। ए यो हो हेर्दै विकास, तर खानु हुने होइन म्याकरे कस्तो।
खानु हौ, कस्तो खानु हुने होइन हौ।
ए खस खस छ त।
त्यो पनि तपाईँहरूले खाने बित्तिकै पनि खाँदिनँ नि।
खै कस्तो दामी कलर छ, हालिदेऊ न सुँगुर त एकचोटि चाख त।
लाखुराले कहीँ कहीँ जाला हानेर खाएर।
ए त्यो त हुँदैन।
यी आदि मानवहरू अहिले जङ्गलमा च्याउ खोज्नु धेरै व्यस्त छन्।
यहाँबाट चाहिँ यस्तो छ, अब केही भइहाल्यो भने यहाँनिर झिरा झिरा छ, केही भइहाल्यो भने हामी बिपीमै हुन्छौँ।
अब हेरौँ कति भेट्छौँ, के भेट्छौँ, कस्तो भेट्छौँ। सुरुमा भेट्नु साथै पुरनलाई चखाउने हो। मजाले फेदमा समातेर टिप ल। चाख न थोरै।
चाख्नु नि, तपाईँले चाखेको 24 घन्टा पछाडि मात्र खान्छु म।
टक्क चिया खाँदै गरेको होइन, अब एकछिनपछि हुँदैन। यो च्याउ र भात गुडुम गुडुम खाइदिउँ भनेको। Hello everyone, good morning, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भ्लग कस्तो हुनेछ, के हुनेछ, कहाँ जाँदैछ भन्दाखेरि त भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाउँछ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको भ्लग कस्तो हुन्छ अनि कति बजी उठेको छ भन्ने पनि थाहा होला। यहाँ देख्न सक्नुहुन्छ घडी, बिहान बिहानै उठेर आज चाहिँ हामी च्याउ खोज्नु जाँदैछौँ साथीहरू हो। सो त्यही साथीहरू, अनि हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हिजोको भ्लग पनि हेरेर आउनु, अनि अहिलेको भ्लग चाहिँ अन्तिम समय हेर्नु होला, अनि मात्र थाहा पाउनुहुनेछ। बिहानै हिँडेको सधैँ स्कुल खाली छ, देख्न सक्नुहुन्छ। बिहानै उठ्यो भने त सबै खाली हुन्छ यार, भौडीहरू नै, भौडी पनि खाली छ एकरी। बिहानै उठिसकेपछि चाहिँ फाल्टै मजाको साथीहरू, भर्खर 5:30 हुँदैछ होइन। अनि यो भान्चोक टक्क स्ट्यान्ड होइन, अनि यता चिया दोकानहरू हेर्नु नि कस्तो दामी देखिन्छ है। टक्क चिया खाँदै गरेको होइन, अब एकछिनपछि हुँदैन, यो घन्टाघर पनि हो नि त, देख्न सक्नुहुन्छ सबै खाली छ, एकदम दामी चिल क्या भान्चोक पनि। बिहान बिहान त कस्तो आनन्द हुन्छ म्याकोरीहरू कसम। कहिले उठिँदैन, आज मात्र उठेको च्याउ खोज्नुको लागि। भान्चोक ओह्रालो पनि खाली, यता पछाडि पनि खाली, अगाडि हेर्नु न आमामा, नत्र यो ठाउँ कस्तो भिड हुन्छ भन्नु त। वा आइपुग्यो जङ्गलमा, आइपुग्यो साथीहरू जङ्गलमा होइन। यता हरियाली हो, हरियालीको छेउमा चाहिँ हामी आएको छौँ। अनि तिर्खा लाग्छ भनेर पानी पनि बोकेको छु मैले। केटाहरू चाहिँ अगाडि गइसक्यो। केटाहरू आज को को छ भन्दाखेरि विकास अनि पुरान अनि म, हामी तिनजना मात्र छौँ। आँडीबाँडीको चाहिँ टाउको दुख अरे, त्यही भएर आँडीबाँडी चाहिँ आएन है, उतादेखि आएकोले गर्दाखेरि पनि होला नि त सायद। हेरौँ आजको च्याउ खोज्नुको म कति भेट्छु, म सबै तपाईँहरूलाई देखाइ नै हाल्छु आखिरीमा है। हामी चाहिँ जङ्गलभित्र छिरिसक्यौँ। अब हेरौँ कति भेट्छौँ, के भेट्छौँ, कस्तो भेट्छौँ। सुरुमा भेट्नु साथै पुरनलाई चखाउने हो।
के बोले भाइ? के बोले? के बोले?
यस्तो ज्याद्रो मान्छे छ, यस्तो ज्याद्रो मान्छे छ म्याकुरी होइन, कुहिएको मासु खाना धरी केही नहुने मान्छे हो क्या। मुस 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 हाँस्दैछ म्याकुरी, म त च्याउै खाँदिनँ भन्दैछ। कहाँ हो यहाँ? ओहो, यहाँ पहिला पनि कति
ए मासु खानु पाउनु भयो हिँड्नु, जालो तासेको
अगाडि हिँडेर थिएँ।
यो लट्ठु बोक्नु नि।
यहाँ पहिला त एकजना थियो चिन्ने, ऐठने भन्ने, ऐठने भन्ने। अब योपालि कोही पनि चिन्ने भएन होइन, त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो छ गाइज अहिले चाहिँ। तर म भेटेँ भने म तपाईँहरूलाई देखाइहाल्छु, सोध्छु कि तपाईँहरूलाई म यो खानुहुन्छ भन्छु कि अँ हुन्छ भन्नु, यो खानुहुन्छ भन्दाखेरि हुन्छ भन्नु, हुँदैन भने हुँदैन भन्नु ल।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कतिले चिन्नुहुन्छ। अब हामी लागेको कहाँ, यहीँ अलिक भित्र छिरेन, भर्खर रोडदेखि भित्र छिरिँदैछ, पुरै खोज्नु थाल्यो यार। मान्छेहरू अघि आइसक्यो, अटोहरू राखेर बसिरहेको छ माथि। हुन त अहिले खासै पलाउने बेला भएको छैन जस्तो लाग्छ कि, नत्र अहिले त्यस्तो साह्रो छपछप देखिँदैन पनि मान्छेहरू पनि, र पनि आइसकेको छ मान्छेहरू चाहिँ भर्खर भर्खर पलाउने भएको छ क्या। अनि यसको लागि चाहिँ पानी पर्नुपर्छ अरे क्या राति, अनि पानी पऱ्यो भने चाहिँ भेटिन्छ पनि अरे। अनि पानी पऱ्यो क्या राति, त्यही भएर केटाहरूलाई जम जम भनेर उठाएर छ्यासै हिँडिदिएको क्या।
कहाँ पुग्नु हो विकास
खै कहाँ पो जानु यहाँ जङ्गल त। ओहो, भेटिएन भनेर टेन्सन हुन्छ, बेज्जत हुन्छ।
ओहो साथीहरू जङ्गलमा
म जसरी पनि तपाईँहरूलाई म खोजेर भेटाएर देखाउँछु है। ऊ च्याउ भेटेँ। कुन च्याउ अरे? देउले च्याउ, देउले च्याउ। त्यो ऊ यस्तो हुन्छ नि, त्यो बेहुदाको अन्डा लामो कता घन्टाको यस्तो हुन्छ नि। कता छ कता छ?
कुन चाहिँ हो?
के बोले भाइ?
25 गर्नु
के बोले? के बोले? के जथाभावी बोले?
हो, त्यो सबभन्दा महँगो छ।
के हो?
900 रुपियाँ कि कति रुपियाँ किलो छ?
त्यो त नि सामान माकुराले कहीँ कहीँ जाल हानेको छ यार। विकास दाइ
त्यो त फेरि त्यसलाई त केही आउँदैन नि फेरि। सुई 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 हिँड्छ, सुई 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 फर्किन्छ। जस्तो भेट्यो भने बोक्ने है।
होइन होला हौ,
हो, चिन्ने अनि उयो गर्ने क्या, बाहिर लाने हो। अनि त्यहाँ युट्युबमा भिडियो हेर्ने, अनि कुन खानुहुन्छ कुन खानु हुँदैन। मलाई त मेरो भ्युवर्सहरूले भनिदिइहाल्नुहुन्छ, अँ त्यो हाल, त्यो फ्याल्दे, त्यो फ्याल्दे, त्यो खानु हुँदैन, अँ त्यो चाहिँ हान्छ है, त्यो चाहिँ हुन्छ भनिहाल्नुहुन्छ। त्यही अनुसार आमामा माकुराको जाल जाल हेर न, मुखै मुखमा लाग्छ जालै, हेर न कस्तो हेत्तेरिका माकुरी।
कस्तो जाल हानेको छ्या।
ओह, अस्ति कसम साथीहरू, हामी त्यो राइड पछि कोठा आएको, कोठामा नि त्यस्तै जालो, मुसाले हगेर त्यस्तै सफा गर्दा गर्दा ल एकछिन हेर्नुपर्छ ल, म च्याउ खोज्ने कार्यक्रम गर्छु। लौ झोला, लौ झोला। यहाँ एउटा भेटेको साथीहरू च्याउ,
ला क्यामेरामा अटेन यार,
तर हो कि होइन हो जस्तो लाग्छ। तर यो भएको ठाउँमा त धेरै हुनुपर्ने हो,
छ होला नि।
हो कि होइन यो भन्नु त
अब त्यो क्यामेरामा हेरेर कसरी थाहा हुन्छ बिचराहरूलाई?
टिप जस्तो भने त्यही कमेन्ट गरिहाल्नुहुन्छ नि।
खा भनेर सिल्टेर फेरि हस्पिटलमा भेट्नु चाहिँ आउनु है, बिपीमा हुन्छौँ।
सुरुमा तँ चाहिँ टिप्नु पर्छ नि, भाँच दिएँ माकुरी।
कुन हौ?
हो त चाहिँ ठुलो होइन कि हो
ल माथिबाट यस्तो छ है, मुनिबाट चाहिँ यस्तो छ। अब केही भइहाल्यो भने यहाँनिर झिरा झिरा छ, केही भइहाल्यो भने हामी बिपीमै हुन्छौँ, भेट्नु आउनु।
छ्या आउनु होला त्यहाँ। ल च्याउ ओपनिङ भइसक्यो, अब हामी हिँडेको। यो झोला चाहिँ आज भर्नु पर्नेछ माकुरी, कसरी हुन्छ होइन च्याउ त फेरि।
पल्टाउनै पर्ने रहेछ नि त यार,
ल
यहाँ पनि भेटायो।
भेट्यो।
त्यस्तै त्यस्तैहरू मात्र छ हौ, ठुल्ठुलै छैन।
एकचोटि चाख न त,
होइन होला यार।
चाखेर तनन तन्केर मुखबाट फिच काटेर भक्क ढलेर टाप दिन्छु म त माकुरी।
राम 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 राम, के बोलेर मरेको यो?
म त घरमा भनेर आएको छु।
ल जाम जाम अझ
किन
छैन हौ। उयो च्याउ त यो त होइन जस्तो लाग्दैछ, किनभने एउटा भएको ठाउँमा धेरै हुन्छ अरे क्या च्याउहरू चाहिँ है। त्यस्तो अरे कुरा चाहिँ खास चाहिँ एउटा च्याउ हुन्छ नि, देखिन्छ नि, देख्दाखेरि त्यसको वरिपरि धेरै हुन्छ अरे। तर हामी अघि अलिक ढिलो आयौँ जस्तो छ यार, छिटो त छिटै आएको, हेर्ने हो र फेरि। भेट्यो के?
आयो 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 पाद।
राम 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 राम।
हेरिदिनु भएको र सुनिदिनु भएकोमा धन्यवाद।
यत्रो ठुलो छ, यस्तै के वरिपरि पाउने होइन त, तर एउटै छैन त। खै खै यस्तैको वरिपरि पाउने होइन त, खै कहाँभित्र छ हौ?
यहाँभित्र छ? छैन यहाँभित्र। के खोज्ने यार, अझ पनि भेटेको छैन साथीहरू। खोजेको खोजेको छौँ, यसो छ्यास भेट्यो भने त हुन्थ्यो।
होइन, यो खालके मात्रै छ त हौ। त्यो अघि माथि टिपेको मात्रै छ त।
त्यो त होइन होला है, होइन जस्तो लाग्यो। जहाँ पनि भेटिन्छ क्या च्याउहरू, जहाँ पनि भेटिन्छ। यस्तै ढिस्कुना होइन साथीहरू, यस्तै ढिस्कुना, यस्तै ढिस्कुना हो। छैन कि यो माकुराको जालले चाहिँ दुःख दिएर लास्टै गिरी भयो। दामी पकाएर सरम सरम हान्दिउँ भनेको, खै कहाँ भेट्नु र सरम सरम हान्नु। च्याउ र भात गुडुम गुडुम खाइदिउँ भनेको, खै त। अर्को खोल्सा आइपुगिसक्यो। आम्मामामा, यो माकुराको जालहरू के साह्रो छ। च्याउ पलाउने बेला भएको छैन जस्तो लाग्यो, नत्र यत्रो त हुँदैन, नहुनु पर्ने त हौ माकुराको जाल त यार है। ए टाउको यहाँ टाउकोभरि बा भेट्यौँ भने त तपाईँहरूलाई म देखाइ नै हाल्छु अवश्य पनि, तर नभेटेको अवस्था। यहाँ च्याउ कहाँ गयो? च्याउ छैन यार, न यता छ, न यता छ, न माथि छ, न तल छ। अब खै कहाँ छ त? एउटा भेटेको भए त त्यो दामी देउले च्याउ कि के भन्छ नि, हो त्यो चाहिँ भेट्नु पाएको भए कस्तो नाइस हुन्थ्यो, कस्तो वाउ हुन्थ्यो। माकुराले घाँटीमा टोको के हो, जाल हान्नु भन्दा म त फेरि उडिदिन्छु जङ्गल जङ्गलमा। माकुराले घाँटीमा टोकेर मलाई जाल आयो भने त ओहो, बाटोमा चाहिँ उड्दिनँ, किनभने बाटोमा चाहिँ बिजुलीको तारहरू कति धेरै नाङ्गो नाङ्गो हुन्छ, करेन्ट लाग्छ क्या। अब करेन्ट लाग्यो भने त फेरि मरिहाल्छ। तर जाल, तर मकडी इन्सान भइसकेपछि त, स्पाइडरम्यान भएपछि त करेन्ट लाग्दैन होला। लागेन भने चाहिँ ठिकै छ, लाग्यो भने चाहिँ के गर्ने फेरि। गिद्दी हौ माकुरा। सम्झेर लाएको छु रमाइलो, ए सम्झेर आएको छु। यो ढिस्कुना होइन त, यस्तोमै भेट्छ भन्ने सुनेको थिएँ। यस्तै यस्तै ढिस्कुनामा भेट्छ भन्ने सुनेको थिएँ, खोइ त। खोइ त, भेटेन हौ, भेटेन। एक छाक पनि पो भेटेन त। कस्तो मजाले पकाएर च्याउ भात गडाम गडाम हान्ने विचार थियो, भएन, पाएन। अरे माकुरी, म त यस्तै खाइदिन्छु नि थाहा हुन्छ, यस्तै च्याउहरू खाइन्छ नि थाहा हुन्छ माकुरी। कस्तो त नभेटेको त। खै देखा त पुरन, ल चाख्न आऊ अरे। पुरनले अब मर्छु भन्ने चिज त्यस्तो त्यस्तो त्यो त कहाँ खान्छ त नि, फेरि हामीले खायो भने चाहिँ खाइन्छ माकुरी।
त्यो पनि तपाईँहरूले खाने बित्तिकै पनि खाँदिनँ नि, 24 घन्टासम्म पर्खिन्छु अनि खान्छु।
हेर न हौ माकुराको जाल, आमामामा।
हो।
हो।
खाने।
अँ।
टुप्पामा कालो हुन्छ, यही हो, यो चाहिँ हो। मलाई यस्तै टिप्नु भनेको थियो। हो, यो चाहिँ हो।
त्यो अघिको पनि त त्यही त हो नि, तर सानो सानोहरू हो क्या, यही हो क्या।
होइन, सानो पनि यस्तो हुँदैन क्या, त्यो पातलो भयो क्या त उयो नै।
त्यो सुँघ न भाइ एउटा झिकेर खाने टाइपकै बनाएको कि
चाख न थोरै।
चाख्नु नि, तपाईँले चाखेको 24 घन्टा पछाडि मात्र खान्छु म।
नचाख काँचो त खाने च्याउ पनि चाख्नु हुँदैन कि सर्पहरूले खाएको सुनेको।
यो चाहिँ खाने अरे। के सर माकुराको जाला राम्रो होइन।
अघि मलाई यस्तो रिस उठेको होइन, माकुराको त अनुहारै अनुहारमा आएर नि
किन कस्तो फेरि माथि अनुहारमा आउनेमा ट्याक्कै ट्याक्कै बनायो क्या फेरि।
डन्ठा काटिवरी कस्तो
खै देखाउनु त कुन कुन चाहिँ हो खाने, हामी त नभेटेको हो कि नचिनेको हो?
उयो च्याउ देखाउ त भाइ।
यो खाने च्याउ हो चाहिँ?
खै देखाउनु त हेरौँ त।
कालुङ्गे त नि, मेरो पनि त्यस्तै छ नि।
हो त्यस्तै हो। ए
यो चाहिँ
हामीले नि भेटेको छौँ यहाँ।
ए त्यो त हुँदैन।
त्यो हुँदैन, यत्रो झोलामा दुइटा इत्रो इत्रो हेरेर कस्तो कि दिन्छ ल फ्यालिदिएको।
अनि के गर्नु त?
सुरुमा अघि हामीले भेटेको छ तर यो त यस्तो क्या, यो छ नि, यो पातलो भयो नि, यो अलिकति मोटो हुनुपर्ने रहेछ क्या।
त्यो मैले भेटेको च्याउ खानु न भाइ त क्या।
ए good, very good, nice, wow. ल यो चाहिँ खाने नै रहेछ, कालुङ्गे भन्दो रहेछ। उयो चाहिँ भेट्दैन है त्यो कस्तो अरे पुरान,
त्यो सुरिलो लामो परेको क्या।
कस्तो अरे,
हजुर
कस्तो अरे?
पुरान भाइलाई मार्नु खोजेको रहेछ यार यसले।
ए त्यो सुरिलो लामो भएको क्या।
पुरान भाइ तिमीलाई मार्नु खोजेको रहेछ भाइरसले।
हजुर
खानुहुन्छ भने दुइटा च्याउ बोकाएर हिँडाएको हिँडाएर के जानु
हो यसरी चाहिँ खोज्नुपर्छ अरे क्या, पटाएर अलिकति भित्र छिर्नुपर्छ अरे।
होइन।
यो त बाहिरै भयो नि त नि रोटेमा।
यो एरियामा भेटेर मैले खोजेको त, एरियामा भेट्यो भने फेरि यताउति उम्रिँदै गरेको हुन्छ।
ए अँ
सुरुमा त मैले एउटा मात्रै भेटेको नि त, अनि खन्दै जाँदा टोपी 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 निस्किँदैछ कि यसरी कोटाउँदै जाँदा।
अँ यी आदि मानवहरू अहिले जङ्गलमा च्याउ खोज्नु धेरै व्यस्त छन्। यी आदि मानवहरूसँग म पनि आज मिलेर च्याउ खोज्न आएको छु। के हामी साँच्चै च्याउ भेट्छौँ त? कति भेट्छौँ, कुन च्याउ भेट्छौँ त तपाईँहरूलाई म देखाउने नै गर्छु है।
भनेर त्यो मान्छे मेरो होइन छोरो बोकेर हिँडिरहेको छ, यो त ड्यामेज भइसकेको
खोइ ए हो त रहेछ, बोक न।
छ। ड्यामेज भइसक्यो,
अझ खोज्ने क्रम जारी नै छ हाम्रो है, नभेटेको अवस्था। यसो 1-1.5 किलो चाहिँ लगौँ भनेर सोचेको,
रोपिरहेको छ होला।
मजाले पकाएर भातसँग गडाम गडाम हानिदिउँ। सुरुमा पुरानलाई चाख्नु लाएर भनेको।
यो च्याउ खाँदाखेरि चाहिँ साइडमा क्युआर अनि कुन हस्पिटल लोकेसन सबै दिएर मात्रै जानुहोस् खानु। मेरा प्यारा साथीभाइहरू, आज म यो घडीमा आएर च्याउ खान गइरहेको छु भन्दै
लाइभ बसेर खानुपर्छ जस्तो छ नत्र त के हुन्छ है। भ्लग गर्दै खायो भने त फेरि भ्लग त बासी हुन्छ।
लाइभमा
लाइभ बसेर हानिदिनु पर्छ जस्तो छ के पकाइहरू। खोइ हो हो त नि पुरान टिप त मजाले फेदमा समातेर टिप ल। कत्रो टाइम लाग्यो त्यति टिप्नु। खै यता देखो त, मुनि ठिक छ ठिक छ ल। मलाई चाहिँ यसको वरिपरि पनि छ, एउटा भेटेपछि त्यसको वरिपरि हुन्छ नि फेरि। 1-1.5 किलो भयो भने पनि काम हुन्छ। फेरि जङ्गलै सफा चट डोजर ल्याउनु पर्छ जस्तो छ।
आधी पाउ त भयो होला हौ।
माकुराका जालले दुःख दिएका धेर छ, माकुराका जालले। तपाईँहरू पनि कति च्याउ खोज्नु जानुभएको होला, माकुराका जालले कति दुःख दिन्छ यार हामीलाई त। के हेपेको हो कि ल हेर्नु नि, मुखमा पर्छ क्या यस्तो जालहरू।
अघि त यहाँ घाँटीमा मकडीले टोको जस्तो लागिरहेको छ, एकचोटि घर गएर चेक गर्नु पर्यो। जाल गइहाल्यो भने त लुगा सिलाउनु कुदी भइहाल्छ।
पुरा मरिसक्यो होला, तँलाई टोकेर तेरो विष लाग्यो।
कसरी मेरो विष लाग्छ हौ माकुरालाई चाहिँ माकुरे?
अनि अहिलेको पालो हो त।
खै कस्तो दामी कलर हालिदेऊ न, सुँगुर त एकचोटि चाख त।
त्यहाँ सबै च्याउ चिन्नेहरू छ हौ चौतारोमा, भाइरसको छिमेकीहरू।
हो ए बोका बोका उता उयो गर्नुपर्छ, चेक गर्नुपर्छ। तिमीलाई टोक्यो भने के गर्छौ?
मलाई टोको भने सबैलाई चिठी लेखेर जान्छु।
लुगा सिलाउँछौ?
लुगा सिलाउनु त फुर्सद हुनु परेन।
आँडी बाँडीले पो कसरी लाउँछ यार लुगा यार। के अरे
चिटिक्क परेको छैन मान्छे नि।
के चाहिँ
यो के हो?
मान्छे चिटिक्कै परेको छ त नि।
ए माकुराको अन्डा पो रहेछ।
के भन्नु खोजेको आँडी बाँडीलाई? आएको छैन भनेर रेपेको?
होइन हौ, सुहाउँदैन क्या आँडीबारीलाई।
के त के सुहाउँदैन?
इन्डियन स्पाइडरम्यान भन्छ अरे।
ए साँच्ची एउटा कमेन्ट आइरहेको थियो आँडी बाँडीलाई त के त्यो ड्रेसले त के पो देखाउ भन्दै थियो हौ, के पो देखाउ भन्दै थियो यार?
कुन ड्रेस? कुन ड्रेस हौ?
उयो
त्यो वाइट वाइट
मार्फाको
गान्द्रुकको ड्रेसले हौ।
घान्द्रुकको मलाई नि कहाँ सुहाएको छ त नि त्यो घान्द्रुकको ड्रेसमा त।
के पो भन्दै थियो यार?
के छ हौ ड्रेस चाहिँ?
गुरुङ ड्रेस
गुरुङ ड्रेस हौ, मुनि उयो लुङ्गी भयो क्या।
कस्तो खुसी भएर लाग्यो आँडीबारीले।
राउटे ड्रेस?
अँ राउटे राउटे, ए अँ राउटे देखाउ भन्दै थियो आँडी बाँडीलाई। र ए राउटेको मुखिया जस्तो देखाउ भन्दै थियो।
मार्फामा पनि सुहाएको छैन आँडीबारीलाई।
मलाई सोध्न, म ट्याक ट्याक भनिदिन्छु। के अब राउटे तँलाई थाहै छैन, बुढो भएर दिमागले कामै गर्नु छोडिसक्यो। मैले भनिदिएँ नि त राउटे भनेर।
अन्त धरान बाइक कहीँ घुमेको छैनस् त नि, इटरीसम्म मात्रै पुगेको। कसरी चाहिँ तँलाई चाहिँ थाहा भयो त्यस्तो लुगाको बारेमा?
मेरो दिमागले म ट्याक ट्याक जजमेन्ट गर्छु नि त, कसलाई कस्तो देख्छ के हो भनेर।
तर त अनुहार हेर्दै एक्लै घोप्टिँदै हाँस्ने मान्छे पो त होइन।
मेरो दिमागले पढिदिइसकेको हुन्छ क्या।
पहिला त बरु मच्छरले टोकेको थियो यार, माकुराको जाल थिएन। योपालि चाहिँ माकुराको जालले चाहिँ मच्छर रहेनछ फेरि। पुरन पुरन यहाँ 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 कत्रो च्याउ भेट्यो, यहाँ आउन छिटो माकुरे। ए यो हो हेर्दै विकास।
त्यो त नि कालुङ्गे एकैछिन ल, सफा गर्नुपर्छ सुरुमा।
ए हो
यसको वरिपरि हुन्छ क्या। अब कुहिसकेको यो ड्यामेज छैन, अब डन्ठा मात्रै खानुहुन्छ होला यसको।
के सफा गर्नु, पाकपुक उखाल्दैन?
छामा त भाइ
यो केराको पत्ता चाहिँ किन यस्तो हौ? यो जाप ए के होइन पो रहेछ, के हो यो?
रहेछ है,
एकछिन त्यहाँ गफ गर्दै बस्दा पनि फाइदा हुन्छ क्या, यसरी आँखा घुम्छ नि त चारतिर।
मुनि मुनि पनि हुन्छ, मुनि त के हुन्छ र, मरि त सक्यो होला मुनि भए पनि।
यसको मुनि त हुन्छ नि,
ए खन्नै पो पर्छ?
यसको लामो निकाल्ने भने त खन्नु परेन त।
झन्डै निक्लो।
ए त काटिदियो, पाकपुक काटिदियो
चक्के होइन, इस जरा गइसक्यो इस।
भनेपछि वरिपरि अरू पनि छ हेरौँ है।
तर यो ड्यामेज छ। अब खोज्नुपर्छ कि यहाँ एक दुईवटा भेटिन्छ होला सायद।
उभिएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो मलाई त।
त्यो त निस्किने गरेर हुन्छ क्या। के भन्दैछ अलिअलि प्रोटिन
पनि च्याउ भयो भने त साथीहरू माकुरी पनि खायो भने त मर्छ होला माकुरी। अझै केटाहरू खोज्ने कार्यक्रम जाने नै छ है। यस्तो यस्तो च्याउ फल्नुभन्दा अब राम्रो राम्रो च्याउ फल्नु नि कस्तो नाइस हुन्छ होला माकुरी यार।
लिन्छु म भनेर भन्दैछ त। कालुङ्गे रहेछ क्या यो भाइ, सुरुमा पन्साउन
अब खोज्ने हामी फर्किने फर्किने क्रममा चाहिँ टक्क भेट्यौँ है। ऊ यहाँ
हेर्नुहोस् त साथीहरू, मैले यहाँ के भेटाएको छु।
यो पल्टाउ त भाइ।
यहाँ दुईवटा रहेछ, उहाँ एउटा रहेछ, अरू पनि छ कि पल्ट है। मुनि मुनि हुन्छ नि फेरि।
खोज्नुपर्छ रहेछ अरे दाइ।
अँ खनेर गर
ल
हाला झोलाभित्र केही मात्र भेट्यो यार।
यहाँबाट च्यात्यो क्या यो।
दामी दामी भेटिने कार्यक्रम अझ जारी छ है। कालुङ्गे होइन यो, देउले चाहिँ भेट्नुपर्ने है। कस्तो नाइस हुन्छ।
त्यतिकै हाल्दा नि हुन्छ
गहिरो पकाएर खाइदिउँ है विकास।
म त खाँदिनँ नि च्याउ त।
किन डर लाग्छ घिन लाग्छ?
अनि कुकुर कुकुर बस्नुपर्छ, डर लाग्छ नि हौ नचिनेपछि चाहिँ। त्यस्तो डर
यो त चिनिसक्यो त, अघि त्यो मान्छेले पनि भनिसक्यो त नि।
चिने पनि नखाने म त,
मैले खाइसकेपछि खाने।
तैँले खाए पनि नखाने, बरु बजारकै च्याउ खाने कि।
ए छ्या,
बरु पाहाडको चाहिँ खान्छु, त्यो अस्तिको माथिको च्याउ चाहिँ खानु मन थियो नि मलाई, होमस्टेको क्या, सुकाएको थिएन।
कुन चाहिँ? ए त
अब त्यो रुखको च्याउहरू चाहिँ फेरि पाहाडको चाहिँ त्यसको बास्नै फरक के।
दामी यति भइसक्यो च्याउ हाम्रो।
यहाँ
अझ छ?
उम्रिँदैछ कि यसरी।
ए टुप्पा आउँदो रहेछ नि त नि त्यहाँ। हो यो च्याउ क्या दामी।
यतिखेर हामी त्यहाँ गफ नगरेको भए कहाँ पुग्थ्यौँ बोल्दै बोल्दै, भेट्थेनौँ, यो कुहिएरै जान्थ्यो।
तर हिँडेको हिँडेकै गर्नु हुँदैन रहेछ क्या। अघि पनि उभिँदा उभिएर गफ गरेको एकछिन, त्यहाँ पनि भेट्यो। अहिले पनि छ्यासै यहाँ एकछिन उभिएर गफ गरेको, यहाँ पनि भेट्यो। खासै उभिएर गफ गर्नुपर्ने रहेछ। अब अलिकति अगाडि जाउँ, फेरि गफ हान्यौँ है।
अब कुन
टिकटकतिर पनि त्यस्तो साह्रो छपछप छैन होइन, प्लस मान्छे पनि त्यति साह्रो देखेन। अघि दुईजना ए एकजना चाहिँ खोज्दै हुनुहुन्थ्यो, अनि अर्को एकजना ए टेम्पोमा आउनुभएको थियो। उनीहरू खै कता माथि कता हुनुहुन्छ होला सायद। अलिक फल्ने बेला भएको छ जस्तो लाग्यो। पानी चाहिँ गुटुङडुङै पर्नु पर्छ जस्तो लागिरहेछ क्या मलाई चाहिँ। माकुराको जाल हेर्नु नि, माकुराको जाल। आमा टोको एकचोटि जा हाने होइन त हातले।
माकुराले हो कि अलैँचाले हो? अँ
प भने लुगा सिलाउनु गइहाल्नुपर्छ, प भने लुगा सिलाउनु गइहाल्नुपर्छ। यो च्याउ यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि,
कस्तो कलर, सेतो कि पहेँलो?
कसरी भनेको मलाई चाहिँ कसरी सिकाएको छ भन्दाखेरि, च्याउ भेट्ने साथै यसरी गर्नु अरे। यो खस्रो छ क्या, यो खानु हुँदैन, यो यसरी गर्नु अरे, खस्रो छ, यो खानु हुँदैन, चिप्लो हुनुपर्छ अरे होइन। सो मैले पनि सिकेको छु। चाख्दैन के म्याकुरे के हो खायो के हो च्याउ? ए
के हो? हो कि होइन?
खै
हो नि, माल हो नि हौ। यहाँ ओइलिसकेछ।
होइन होला यो त, ए हो त नि, हो रहेछ।
हो,
कुही उयो भइसकेछ नि त नि, कुहिसकेछ नि त, नटिपेर नटिपेर।
फुलेको फुल टिप्नै पर्छ, नटिपेमा ओइलिजान्छ।
माथि छामा त चिप्लो सक्छ टुप्पोमा।
यस्तो देखिरहेछ त चिप्लो,
ए चिप्लो रहेछ यो, चिप्लो रहेछ। ल टिप टिप फाल, त्यो फ्याल्दो, त्यो नगरेर किरा हुन्छ मुनि, किरा हुन्छ।
तर यो त कुहिसकेको छ त हौ।
भेट है
यहाँ हो कि होइन? होइन हौ, यो त है
होइन,
झरी च्याउ भनेको सेतो हुन्छ हौ झरी च्याउ।
यो त कहाँ आएको रे, अन्डाको रानी जस्तो छ। गफ मात्र हानेको साथीहरू, गफ मात्र हानेको एकछिन हेऱ्यो नि।
हजुर भाइ
ल च्याउहरू त ल यहीँ छ, यहीँ छ। ए ए भाँच्यो नि, ल भाँचिएछ।
त्यहाँ छ भनेको त
लु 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 भेटियो भेटियो, एक छाक चाहिँ पुग्यो। तर खानु हुने होइन माकुरी कस्तो
कालुङ्गे हो, कस्तो खानु हुने होइन हौ।
ए खसो खसो छ त। पकाउ जोर्छु, कसलाई बोलाएर खुवाइदिउँ, पुरानै खाऊ होला हौ।
पुरानो होइन, त्यहीँ लगेर अगाडि त्यो च्याउ चिन्नेहरूलाई देखा न भन्छु चौतारोमा। जस त्यसले कालुङ्गे त भन्यो होइन, तर पनि नखा अहिले, सुरुमा देखा त्यहाँ चिन्नेहरूलाई होइन, अनि मात्रै खाने हो कि।
ए गुगलमा देखाउँदैन हुन्छ होला है?
अँ
हुँदैन?
तपाईँले खानु आँट्नु भएको च्याउ खायो भने स्वास्थ्यको लागि हानिकारक छ भनेर के गर्छ, त्यस्तै नै बोल्दो रहेछ त।
अँ ल यहाँ अलिकति च्याउ भेट्यो, जस्ट आधा किलो चाहिँ हुन्छ जस्तो लागिरहेछ साथीहरू मलाई है। च्याउ भेटिनु त भेटिँदैछ, तर सबै कुनै ढिलो भएर कुहिसकेको, कुनै के, तर राम्रो पनि भेटेको छैन हामीले।
नभए
जस एक छाक चाहिँ भयो, लगेर मजाले पारफुर पारफुर पकाएर यस्तो हान्ने विचार छ, यस्तो हान्ने विचार छ कि त्योभन्दा अगाडि एकचोटि गाउँ छिमेकमा चाहिँ सोध्नै पर्छ, लगेर देखाएर जिद्दी भइरहेछ। तर हामी त हाम्रो केटाहरू खतरा छौँ
आँडी बाँडीलाई एउटा
अनि आँडीबाँडीलाई त भन्नु भने त चाख्छ, पुरानले चाहिँ चाख्दैन क्या। आँडीबाँडी तर म सँगै खानुपर्छ होला भन्नु पर्यो। फाइनली रोड त आइपुग्यौँ साथीहरू, तर हाम्रो बाइक पो कहाँ छ? खाली ठाउँ एउटा उहाँ तल छ,
बाइक त तलै छ होला हौ, बाइक तलै छ।
तलै छ।
तल हो। किनभने यो बाटो चाहिँ कुन हो भन्दाखेरि चाहिँ हरियालीदेखि ओह्रालो जाने यो रास्ता हो कि कता जाने बाटो हो यो चाहिँ है। सो त्यहीँ छ जस्तो लाग्दैछ। हेर माथि हो। ए माथि नै रहेछ साथीहरू, माथि नै रहेछ। ल साथीहरू आधी किलो च्याउ भेट्यो, खै देखाउ त च्याउ, देखो देखो दामी छ।
कमिला कुद्दैछ।
ल आधी किलो त भयो होला नि, जस केलाउँदा फ्याल्दा गर्दा आधी किलो अब चल्दैन यो, दामी पकाएर हान्दैन र हेट च्याउको स्वाद फाल्टै हुन्छ, मासुको स्वाद फाल्टै हुन्छ नि त।
सुँगुरको मासुसँग मिक्स गरेर।
अर्को झोला थियो नि खोइ, तर मलाई लाग्दैछ म ससुराली जान्छु बाइक लिनुको लागि है, किनभने त्यहाँ डट बाइक लगेर आउनुपर्ने छ क्या, कुदाउनु पर्छ नि त डट बाइक।